दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः उपनिर्वाचनको यति बेला रस्साकसी निकै तातिएको छ। पुराना दलहरू निकै तातिएका छन्। नयाँ दलले के पुराना दलहरूलाई दर्शक महानुभावहरू निकै कडा टक्कर देलान् त, यसबारे निकै ठुलो खबर रहेको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गरेका उम्मेद्वारहरूलाई धाक धम्की डर आखिर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले किन देखाइराखेका छन्, त्यसबारे निकै ठुलो खबर आएको छ। सत्ता सहयात्रामा सहकार्य गरेका छन्, तर चुनावमा भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भिड्दैछन् कि जनता उल्लु बनाउन खोजेको हुन् भन्दै यसबारे निकै ठुलो खबर आएको छ, आरोप पनि लागेको छ। दर्शक महानुभावहरू, यसैबीच उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कति ठाउँ उम्मेद्वार दियो त, कतिको पल्ला भारी छ त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। स्थानीय तहका 42 पदका लागि 407 जनाको मनोनयन दर्ता भएको छ। कुन कुन नेताले कहाँ कहाँ दिए यसबारे खबर रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि रवि लामिछाने र छविलाल विरुद्ध पक्राउ अनुमति लिएको छ प्रहरीले भने। यता मङ्सिर 8 गतेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले दोस्रो चरणको आन्दोलन सुरु गर्नेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले दर्शक महानुभावहरू चुनावकै मुखमा निकै ठुलो घोषणा गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 2084 सालमा सबै दलहरूलाई पछार्ने गरी निकै कडा मेहनत गरेका छन् र भित्री रूपमा तयारी गरेको खबर बाहिरिएको छ। सारङ्गी बारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। यता चाइना कारबारले नेकपा एमालेको अभिव्यक्तिप्रति प्रचण्डले जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा राजनीतिक दलहरूप्रति वितृष्णा पैदा हुँदै गएको छ। नेपाली जनताहरू आजित हुँदै गएका छन्। जनताहरूलाई भरम पार्ने नेताहरूले फेरि पनि बारम्बार चुनाव जितेर आफ्नो सत्तामा गएपछि दर्शक महानुभावहरू फर्किएर नहेर्ने चलन नेपालमा निकै बढी भएको भन्दै गुनासाहरू आउन थालिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच अब कुन दललाई चुन्ने, कुन नेतालाई चुन्ने या स्वतन्त्रलाई चुन्ने या के गर्ने भन्दै दर्शक महानुभावहरू यति बेला स्थानीय तहका 42 पदका लागि उपनिर्वाचन हुँदैछ। त्यसैले दर्शक महानुभावहरू त्यसका लागि 407 जनाको मनोनयन दर्ता भएको छ। अब नेपाली जनताहरूले कसलाई चुन्छन् त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच आसन्न स्थानीय तह उपनिर्वाचन अन्तर्गत विभिन्न 42 पदका लागि 407 जनाको मनोनयन पत्र दर्ता भएको छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 35 महिला, 48 पुरुष र 1 अन्य गरी 84 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी जम्मा 323 जनाको मनोनयन पत्र दर्ता भएको आयोगका प्रवक्ता निता पोखरेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यही मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने र मङ्सिर 4 गते अपराह्न 5 बजेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ तथा निर्णय गरी सोही दिन 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। दर्शकबिन, अर्थात् आज यही मङ्सिर 3 गते आज 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र अपराह्न 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि र अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने तीव्र तयारी गरेको भित्री रूपमा खुलासा भएको छ। तर उपनिर्वाचनमा बालेन पक्षले उम्मेदवारी नदिने भएको छ। कसैलाई समर्थन पनि बालेनले नगर्ने भएका छन्। त्यसैले दर्शक महानुभावहरू, अब बालेनले पार्टी खोल्न लागेको भनेर निकै चर्चा चलेको छ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम थियो। स्थानीय तहका 34 रिक्त पदका लागि यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा पनि वडाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँ र अन्यत्रका निर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह पक्षले कसैलाई उम्मेद्वार बनाउँछ कि भन्ने बनाउँदैन, कसैलाई समर्थन गर्छ कि गर्दैन भन्ने पनि चासो बढेको थियो। हामीले यसबारे मेयर बालेन्द्र शाहको सचिवालयका सँग पनि कुरा गरेका थियौँ। मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले उपनिर्वाचनमा मेयर शाहको पक्षबाट उम्मेदवारी नरहने बताइएको छ। सम्भवतः मेयर बालेन्द्र शाहले 2084 सालमा पार्टी खोल्न सक्ने आकलन गरिएको छ। उनले भने, हाम्रो तर्फबाट स्थानीय तह उपनिर्वाचनमा कहीँ पनि उम्मेद्वार खडा गरिएको छैन। उनले भनेका छन्, काठमाडौँ महानगरपालिकाभित्र वडा नम्बर 16मा अध्यक्ष पदमा निर्वाचन छ, त्यहाँ पनि हाम्रो पक्षबाट उम्मेदवारी छैन। उनले देशका विभिन्न ठाउँमा हुने उपनिर्वाचनमा पनि उम्मेदवारी खडा नगरिएको र कसैलाई पनि समर्थन गर्ने नीति नरहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्न लागेको भन्ने हल्ला चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन मनमा लागेको नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालमा जे पनि हुन्छ, जे पनि गर्न मिल्छ राजनीतिकमा भन्ने भाष्य फेरि एकपटक निर्माण हुन खोजेको छ। सत्ता सह यात्रामा सहकार्य गरिरहेका छन्, तर चुनावमा भने नेपाली काङ्ग्रेस र एमाले नै भिड्न लागेका छन्। सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यमा एकै ठाउँमा उभिएको छ। गत असार 17 गते मध्यरातमा दुई दलका नेतृत्वबीच 7 बुँदे सहमति भएपछि दुई विपरीत ध्रुवका दलहरूबीच सत्ता सहकार्य बन्ने आधार भएको थियो। यसैबीच काङ्ग्रेस नेकपा एमाले केन्द्र सहित प्रदेश सरकारमा समेत आलो पालो प्रणालीमा सत्ता चलाइरहेको छ। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएको काङ्ग्रेसले आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाएको छ। सत्ता पक्षमा रहेका दलहरू आफ्नै उम्मेद्वारलाई जिताउने गरी उपनिर्वाचनमा होमिए पनि प्रतिपक्षी दलहरूले केही स्थानमा सहकार्य गर्ने भएको छ। यस उपनिर्वाचनमा केन्द्रबिन्दु बनेको काठमाडौँको किर्तिपुर नगरपालिकामा काङ्ग्रेसका उम्मेद्वारसँग एमालेका उम्मेद्वार भिड्ने भएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई नेकपा एकीकृत समाजवादी पार्टीले साथ दिएको छ। अर्का प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेदवारी नदिने निर्णय गर्दै कसलाई साथ दिने भन्ने बारेमा छलफल गर्ने जनाएको छ। किर्तिपुरको मेयरमा नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्दरले उम्मेदवारी दिएका छन्। उनको प्रतिस्पर्धामा सत्ता सारथी दल काङ्ग्रेसका कृष्णमान डङ्गोल देखिएका छन्। यता एकीकृतको साथमा माओवादी केन्द्रबाट डाक्टर शिवशरण महर्जनले उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ध्रुव महर्जन उम्मेदवारी दिएका छन्। स्थानीय तहमा रिक्त 44 स्थानमध्ये अधिकांश स्थानमा काङ्ग्रेसको बहुप्रतिद्वन्द्वी एमाले देखिएको छ। यसबीच एमाले जिल्ला सामान्य समिति ओखलढुङ्गाको प्रमुखमा काङ्ग्रेसका उम्मेद्वारलाई साथ दिने भएको छ। काङ्ग्रेसले जिल्ला सामान्य समिति प्रमुखबाट टेकराज भट्टराईलाई उम्मेद्वार बनाउने भएको छ। जिसका मतदाता नै पालिका प्रमुख उपप्रमुख मात्रै हुने भएकाले यस संस्थामा काङ्ग्रेसको एकल बहुमत रहेको छ। दर्शक महानुभावहरू, चुनावपछिको सत्ता यात्रामा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारको आयु गन्दै बसिरहेका छन्। केही दिन अघि कान्तिपुर कल्पलेख 2024 को समापन कार्यक्रममा बोल्दै उनले आफ्नो पद कहिलेसम्म हुने भन्ने बारेमा बोलेका हुन्। यसबीच चुनावी तालमेलबारे मौन बसेका थिए। दर्शक महानुभावहरू, यति बेला सत्ता यात्रामा सहकार्य गरेका छन्, तर चुनावमा भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भिड्दैछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने अर्को अनौठो दृश्य देखिएको छ। लुम्बिनीमा उपनिर्वाचन हुँदै गर्दा रुकुममा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह लिएर नेकपा एमाले उम्मेद्वार मैदानमा उत्रिएका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि लुम्बिनी प्रदेशमा एक गाउँपालिकाका उपाध्यक्ष र 5वटा वडा अध्यक्षको निर्वाचनमा हिजो उम्मेदवारी दर्ता भएको छ। दर्ता भएको उम्मेदवारी मध्ये रुकुम पूर्व जिल्लाको पुथा उत्तर गङ्गा गाउँपालिकामा काङ्ग्रेसको चुनाव चिन्हमा नेकपा एमाले उम्मेद्वार मैदानमा उत्रिएका छन्। पटक पटक माओवादीले जित्दै आएको यो गाउँपालिकामा काङ्ग्रेस र नेकपा एमालेको सहमतिमा एमाले नेत्री केशकुमारी तुलाचन्दलाई काङ्ग्रेसको चुनाव चिन्हमा उम्मेदवारी दर्ता गराइएको हो। तुलाचन्द नेकपा एमाले रुकुम पूर्वको उपसचिव हुन्। उक्त गाउँपालिका वडा नम्बर 2 मा पनि नेपाली काङ्ग्रेस नेकपा एमाले बीच गठबन्धन भएर निर्वाचनमा गएको काङ्ग्रेस जिल्ला उपसभापति भीमबहादुर खड्काले जानकारी दिएका छन्। उता उत्तर गङ्गा गाउँपालिकामा उपाध्यक्ष र 2 नम्बर वडाको वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदै जसमा उपाध्यक्ष पदमा 7 जना र वडाध्यक्षमा 3 जनाले उम्मेदवारी दर्ता गरेको मुख्य निर्वाचन अधिकृत लोकबहादुर हमालले जानकारी दिएका छन्। यहाँ नेकपा माओवादी केन्द्रबाट उपाध्यक्षका लागि नरपुरा बुढा पुनको उम्मेदवारी परेको छ। दर्शकवृन्द, यसैबीच यता 26 स्थानमा मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आधा स्थानमा मात्र उम्मेदवारी दर्ता गरेको छ। उसले 26 स्थानमा उम्मेदवारी दिएको छ। काठमाडौँको किर्तिपुरको मेयरसहित विभिन्न स्थानमा उसले उम्मेदवारी दिएन। उपनिर्वाचनका लागि आइतबार सबैतिर उम्मेदवारी दर्ता भएको छ। कतिपय स्थानमा सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर उम्मेदवारी दिएका छन्। कतै माओवादी र एकीकृत समाजवादी पार्टी प्रतिस्पर्धामा रहेको छ त दर्शक महानुभावहरू 26 स्थानमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिने घोषणा गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू जित जोगाउने दबावमा काङ्ग्रेस देखिएको छ। माओवादी बोनसको खोजीमा, नेकपा एमाले पनि बोनसको खोजीमा रहेको देखिएको हो। दर्शकवृन्द, यता भने उपनिर्वाचन हुने 26 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दर्ता गर्दै काठमाडौँ 16मा रोजिनालाई दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपनिर्वाचन हुने 42 स्थानमध्ये 26 स्थानमा आफ्ना उम्मेद्वार खडा गरेको सँगै काठमाडौँको किर्तिपुर नगरपालिकामा भने राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नदिएको हो। यो उम्मेद्वार किन दिएन भन्दै सबैले चासोको साथ हेरिरहेका छन्। काठमाडौँ 16को वडाध्यक्षमा भने रोजिना श्रेष्ठलाई उठाइएको छ। मोरङको ग्रमथान पालिका अध्यक्षमा नमिना कुमार खवास घन्टी बाहक उम्मेद्वार बनेकी छिन्। ओखलडुङ्गा, सप्तरी, रौतहट, रुकुम पूर्व, रुकुम पश्चिम, बाजुरा, बझाङ, डोल्पा, दार्चुला, कैलाली जिल्लाहरूमा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दर्ता गराएन। उम्मेदवारी नदिएको स्थानमा अन्य उम्मेद्वारलाई समर्थन गर्ने वा तटस्थ बस्ने पार्टीले निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने समाजवादी पार्टीबाट भित्रिएका नेताहरूलाई नेकपा एमाले उम्मेद्वार बनाएको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। दर्शक महानुभावहरू, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा हुन लागेको उपनिर्वाचनका लागि नेकपा एमाले जङ्गबहादुर साईलाई उम्मेदवारी बनाएको छ। स्मरण होस्, साई मंगलबार मात्रै नेकपा एमाले प्रवेश गरेका हुन्। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य रहेका साईलाई नेकपा एमाले उम्मेद्वार बनाएपछि हैला खैला मचिएको जानकारी प्राप्त भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका साईलाई कर्णालीका मुख्यमन्त्री तथा एमाले स्थायी कमिटी सदस्य एमलाल कणेतले दैलेख पुगेर पार्टीमा स्वागत गरेका थिए। उम्मेद्वार बनेका साई पूर्व नेकपा एमाले नै हुन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा एमालेबाट सोही गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर 5 वर्ष चलाइसकेका हुन्। यद्यपि तत्कालीन एमाले विभाजन हुँदा अध्यक्ष भइरहेकै बेला उनी माधव कुमार नेपाल नेतृत्वको समाजवादी पार्टीतिर लागेका थिए। उनलाई समाजवादीमा लिन प्रमुख भूमिका निभाएका थिए। तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई विश्वासको मत दिँदा फलर क्रस गरेका अमरबहादुर थापाले साई समाजवादीमा लागेपछि थापाको यसमेनका रूपमा चिनिन्थे। दैलेखमा प्रभावशाली मानिएका थापा समाजवादीको प्रदेश अध्यक्ष भइसकेका छन् भने साईलाई जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्य समेत बनाए। यस्तै 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा समाजवादी पार्टीबाट पनि उम्मेद्वार बने, यद्यपि उनी पराजित भएका थिए। समाजवादीमै अवसर पाइरहेका साई 81 समाजवादीको प्रदेश अधिवेशन चलिरहेको दिनमा उनी दैलेख पुगेर नेकपा एमाले प्रवेश गरेका थिए। दर्शक महानुभावहरू, तर नेकपा एमालेका नेताहरू भने यता आक्रोशित बनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता चाइना कार्ड बारे नेकपा एमालेको वक्तव्यप्रति प्रचण्डले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी बारेमा दिएको चाइना कार्डबारे अभिव्यक्तिलाई लिएर एमाले गरेको वक्तव्यलाई खुदा पहाड निक्ला चुहा बाहेक एमाले केही पनि नभएको तथा नपाउने टिप्पणी गरेका छन्। ग्लोबल न्युज नेटवर्क GNN HD टिभीलाई दिएको हिजोको अन्तर्वार्तामा प्रचण्डले प्रधानमन्त्री ओलीको प्रवृत्तिको बारेमा आफूले टिप्पणी गरेको भन्दै स्पष्ट पारेका हुन्। उनले प्रधानमन्त्री ओलीले तथाकथित राष्ट्रवादको नाममा भरम दिने कोसिस गरेको देखिएको आरोप पनि लगाएका छन्। चाइना कार्डबारे प्रचण्डको स्पष्टोक्ति रहेको थियो। केपीजीको प्रवृत्ति जो प्रतिशोधमा देखिएको छ, लोकतन्त्रका विरुद्ध देखिएको छ। उहाँले तथाकथित राष्ट्रवादको नाममा भरम दिने कोसिस गरिरहेको देखिन्छ। मलाई पनि यो पनि त थाहा छ, उहाँले सकेसम्म बल त भारत भ्रमण गर्न खोजेको भन्ने सूचनाहरू त आइरहेको छ। नमिलेपछि चीन भनेको देखेपछि मैले यो चाहिँ के कार्ड खेल्न खोजेको हो भनेर प्रश्न उठाएको हो। यतिलाई उहाँले अब ठुलै चिज पाइयो, प्रचण्डले धेरै ठुलो मिस्टेक गर्यो भनिरहेका छन् तथा वक्तव्य दिनुभएको छ। प्रचण्डले भनेका छन्, मलाई लाग्छ उहाँले खुदा पहाड निक्ला चुवा बाहेक केही पनि पाउनुहुने छैन। उहाँले मनोगत रूपमा, किनभने उहाँ अहिले सरकार अप्ठ्यारोमा पर्दै गएको छ, उहाँले डुब्तेको तिनका सहाराको रूपमा प्रयोग गर्न खोजेको हो कि भन्ने मलाई परेको छ। प्रचण्डले भने, केपी शर्मा ओलीजीको प्रवृत्तिमाथि मेरो प्रश्न हो, मेरो मन त्यो प्रश्न मनमा प्रश्न कायमै छ। उहाँ केपीजीले न्युयोर्कमा मोदीसँग बस्दा मोदीलाई निम्तो दिएको कुरा आएको छ। त्यो भनेको उहाँले निम्तो पनि मागेको हो नि, भारत वा चीन पहिलो भन्ने प्रश्न होइन, प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता इटहरीमा बसको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। स्थानीयले आगजानी गरेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका 10 स्थित खनारमा सवारी दुर्घटनामा हिजो एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सम्झना यादव रहेको सुनसरीका प्रहरी नायब उपरीक्षक राजाराम तिमल सिन्हाले जानकारी दिएका छन्। इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको मे 1 ख 4574 नम्बरको बसले ठक्कर दिँदा साइकलमा सवार यादवको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटना गराएर भागेपछि आक्रोशित भएका स्थानीयहरूले खनारको नहर नजिकै बसमा आगजानी गरेका छन्। आगजानीबाट बस पूर्ण रूपले जलेर नष्ट भएको छ। दर्शकबिन, यसैबीच यता श्रीमती सहित भारतीय अभिनेता प्रदीप रावत काठमाडौँ आइपुगेका छन्। गत कार्तिक 23 गतेदेखि रिलिज भएको नेपाली चलचित्र ह्रस्व दीर्घको प्रवर्धनको लागि भारतीय अभिनेता प्रदीप रावत नेपाल आइपुगेका छन्। श्रीमती एवं साउथ अभिनेत्री समेत रहेकी कल्याणीको साथ रावत आइतबार नेपाल आइपुगेका हुन्। उनीहरूलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमानस्थलमा पत्रकारहरूसँग संवाद गर्दै अभिनेता रावतले आफू अभिनीत फिल्मले नेपालमा राम्रो पर्फर्मेन्स गरेको कुरामा आफू खुसी भएको व्यक्त गरेका छन्। 4 दिन काठमाडौँ बसाइमा उनीहरू पत्रकार सम्मेलन, मिडिया अन्तर्वार्तादेखि हल भिजिटसम्मका कार्यक्रममा सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेमा भुसको आगो सरी सल्किएको छ। भित्रभित्रै निकै विस्फोट हुन बाँकी रहेको कतिपयले बताएका छन्। आहा नै छ, भुसको आगो बाहिर देखिँदैन, भित्रभित्रै सल्किन्छ। भुसको आगो परालले रापले तातेर भित्रभित्रै सल्किएर सकिन्छ। भुसको आगोको धुवाले निसास्सिने, रापले पोल्ने गर्दछ, तर आगो भने खरानीमा परिणत भएपछि मात्रै देखिन्छ। दर्शकबिन, यस्तै भुसको आगो नेकपा एमाले भित्रै पनि छल्किएको छ, तर बाहिर भने देखाइसकिएको छैन। पार्टीभित्र असन्तुष्टि बढ्दा पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र एकलौटी विरुद्ध कसैले बोल्ने आँट गरिरहेका छैनन्। कम्युनिस्टहरूले अन्तर्विरोधलाई पार्टीको जीवन ठान्छन्। अन्तर्विरोध नै भएन भने कम्युनिस्ट पार्टी जीवन्त रहन सक्दैन र एउटा जीवन्त पार्टीभित्र वैचारिक अन्तर्विरोध अर्थात् दुई लाइन सङ्घर्ष अनिवार्य शर्त हो भन्ने कम्युनिस्ट पार्टीहरूका नेताहरू बताउने गर्दछन्। यो सिद्धान्तलाई मान्ने हो भने एमाले भित्र अहिलेको वैचारिक अन्तर्विरोध वा दुई लाइन सङ्घर्ष के हो? जबकि माधव कुमार नेपाल समूह बाहिरिएपछि एमाले भित्र अन्तर्विरोध समाप्त भएको जस्तो देखिएको छ। तथापि यति बेला ओली समूहभित्रै अन्तर्विरोध बढेको र नयाँ गुट जन्मिन लागेको देखिएको छ। त्यसो त कम्युनिस्टहरूले नै भन्ने गरेका छन्, अन्तर्विरोध हरेक चिजमा हुन्छ, अन्तर्विरोध सार्वभौम र निक्षेप हुन्छ। एउटा अन्तर्विरोधको समाधान हुने बित्तिकै नयाँ अन्तर्विरोध जन्मिहाल्छ। माधव कुमार नेपाल समूह बाहिरिएपछि एमाले भित्र अन्तर्विरोधको समाधान भएझैँ देखिएको थियो। ओलीको विकल्पमा अर्को नेता नहुँदा त्यहाँको आगो निभे जस्तै देखिएको थियो। तर पछिल्लो समय ओली समूहका नेताहरू समेत प्रधानमन्त्री ओलीसँग असन्तुष्ट देखिन थालेका छन्। यसले गर्दा ओली समूहभित्रै अन्तर्विरोध देखा परेको छ।
भिन्नताको अन्त्य समेत। दर्शक महानुभावहरू, माधव कुमार नेपाल समूह नेकपा एमालेमै रहँदा ओली भर्सेस माधवका नाममा एमालेभित्र दुई लाइन सङ्घर्ष चलेको थियो। माधव नेपाल र झलनाथ खनालहरू बाहिरिएपछि पनि 10 भाइ नेताहरू फरक मतसहित एमालेमै रहे, जसलाई पार्टीभित्रको फरक विचारका रूपमा हेरिएको थियो। दर्शक महानुभावहरू, तर नेकपा एमाले भित्रभित्रै जलेर खरानी हुन लागेको कतिपयले बताउने गरेका छन्। दर्शकबिन, यसैबीच यता एकपछि अर्को गर्दै भ्रष्टाचारी नेताहरूको पोल खुलिन थालेको छ। यसैबीच नेकपा एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङ पनि सहकारी अपचलनमा मुछिएका छन्। 11,000 बचतकर्ताहरूको 2 अर्ब जोखिममा परेको छ। बिचल्लीमा परेका नेसनल नमोबुद्ध सहकारीका बचतकर्ताहरूको छुट्टा छुट्टै समूहले प्रदेश सहकारी रजिस्टर कार्यालयमा एक वर्ष अघि नै उजुरी दिए पनि कुनै सुनाइ भएन। बरु बचत फिर्ता माग्न आउनेहरू बढ्न थालेपछि प्राय सहकारीको कार्यालय नै बन्द गर्ने गरिएको छ। नेकपा एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ पनि सहकारीको रकम अपचलनमा मुछिएका छन्। काठमाडौँको सामाकोशी स्थित नेसनल नमोबुद्ध सहकारीका तत्कालीन अध्यक्ष तामाङ सहितका पदाधिकारीका कारण 11,000 बचतकर्ताहरूको करिब 2 अर्ब जोखिम परेको छ। बिचल्लीमा परेका बचतकर्ताका छुट्टा छुट्टै समूहले प्रदेश सहकारी रजिस्टर कार्यालयमा उजुरी दिए पनि कुनै सुनाइ भएको छैन। सहकारीको अध्यक्ष हुँदा महँगो ब्याजको प्रलोभन देखाएर बचतकर्ताबाट कुस्त रकम उठाएका तामाङले नुवाकोटको लिखु गाउँपालिका 9 थानसिङमा 44 रोपनी जग्गा खरिद गरेका थिए। सबै जग्गा कक्कनी गाउँपालिका 9 कि चिनीमाया लामाको नाममा पास गरेका थिए। सोही जग्गा राष्ट्रिय सहकारी बैङ्कमा धितो राखेर सहकारीको नाममा 14 करोड ऋण झिकेर मनपरी ढङ्गले परिचालन गरेको पनि आरोप लागेको छ। तामाङ पछि अध्यक्ष बनेका राजकुमार लामा सहितका अहिलेका पदाधिकारीहरूले पनि त्यसैलाई निरन्तरता दिएका छन्। दर्शकबिन, सहकारीका अहिलेका अध्यक्ष लामा सहितका पदाधिकारी र पूर्व अध्यक्ष तथा सांसद तामाङ मिलेर सहकारीको बचत अपचलन गरेको बचतकर्ताहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरू बचाउने निकै चलन छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारमा सफाई पाएपछि वैकुण्ठ अर्यालले योजना आयोगमा हाजिरी गरेका छन्। भ्रष्टाचार मुद्दामा सफाई पाएका तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले योजना आयोगमा हाजिरी गरेका छन्। आइतबार अर्यालले कार्यालय पुगेर हाजिर गरेका आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलले जानकारी दिएका छन्। उद्योगमा उनको विशेष अधिकृत राजपत्राङ्कित विशिष्ट श्रेणी मुख्य सचिव सरह पददरबन्दी छ। संचार सचिव रहँदाको निर्णय प्रक्रियामा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्यालसहित 11 जना विरुद्ध गत 9 असारमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा दायरसँगै अर्यालले स्वतः निलम्बनमा पुगेका थिए। यही 14 कार्तिकमा विशेष अदालतले अर्याल उपरको आरोप अस्वीकार गर्दै सफाई दिने फैसला गरेको थियो। सफाईको फैसलापछि अर्यालको निलम्बन फुकुवा हुन पुगेको थियो। दर्शक महानुभावहरू, अन्तत प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेका भन्दै आरोप लागिरहेको तथा आरोप खेपिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै धम्की दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी नदिन भनी धम्की आएको भन्दै निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। आज आइतबार कार्यवाहक महामन्त्री बुर्लाकोटीले हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा उम्मेदवारी नदिन भनी पार्टीकी सुजाता थापालाई धम्की आएको उल्लेख गरेका छन्। उम्मेद्वारका लागि तयार रहेकी थापा र उनका श्रीमान बल थापालाई मङ्सिर 1 गते दिउँसो करिब 1 बजेर 40-45 1 बजेमा 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको बुर्लाकोटीले उजुरीमा उल्लेख गरेका छन्। धम्की र मानसिक दबावका कारण सुजाता उम्मेद्वार दिन नसक्ने अवस्थामा पुगेको पनि उनले उल्लेख गरेका छन्। रासपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैली तथा अज्ञात स्थलबाट लछार पछार गरी लगी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाव दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँ परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षितका कारण उम्मेदवारी दिन नसक्ने मनस्थितिमा पुग्नु भएको पाइएको छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले उजुरीमा भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान नै पार्न लागेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय यस्तो हरकत गर्न थालेको भन्दै रासपाका समर्थकहरूले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच देशभर उपनिर्वाचनको गर्मा गर्मी चर्किरहेको छ। यसैबीच माओवादी केन्द्रको लाल किल्ला भत्काउन काङ्ग्रेस नेकपा एमालेको नयाँ प्रयोग देखिएको छ। उम्मेद्वार एमालेको चुनाव चिन्ह भने रुख रहेको छ। पूर्वी रुकुमको पुथा उत्तर गङ्गा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते पुथा उत्तर गङ्गामा उपाध्यक्षमा नेकपा एमाले नेपाली काङ्ग्रेसले तालमेल गरेका हुन्। पुथा उत्तर गङ्गामा काङ्ग्रेस र नेकपा एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरिएको बताइएको छ। पुथा उत्तर गङ्गामा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचनलाई काङ्ग्रेसले सहयोग गर्ने भएको हो। तुलाचन नेकपा एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेमा संघको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा के छ भने तुलाचनले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नुपर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनका लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गङ्गा माओवादी केन्द्रको गढ मानिन्छ। काङ्ग्रेस एमाले नमिली सो क्षेत्रमा माओवादीलाई हराउन नसकिने निष्कर्षसहित तालमेल भएको बताइएको छ। सवारी दुर्घटनामा परी उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर सिरपालीको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको बताइएको छ। दर्शक महानुभावहरू, भूपेन्द्र र जसबहादुर दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारी ठगीको 85 करोड रुपियाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको बरु राजनीतिक भ्रष्टाचारीहरूको भएको दावी गरेका छन्। आइतबार पार्टी कार्यालयमा दोस्रो चरणको आन्दोलनको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले सहकारीमा ठगिएको 87 अर्बमध्ये 85 अर्ब रुपियाँ राजनीतिक भ्रष्टाचारीको भएको दावी गरेका छन्। सहकारी छानबिन प्रतिवेदनले औल्याएको 87 अर्ब मध्ये केही रकम मात्रै मकै पोल्नेको र जुत्ता पालिस गर्नेहरूको उनको भनाइरहेको छ। उनले भने सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने छ। तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पोलिस गर्नेको पैसा हो? उनले भने होइन, त्यो त राजनीतिक भ्रष्टाचारको पैसा हो। त्यसमध्ये केही रकम मकै पोल्ने र जुत्ता पालिस गर्नेको हुन सक्छ, तर सबै रकम उनीहरूको होइन। उनले पुराना पार्टीले कालो धनको पैसा लुकाउन स्रोत खोल्नु नपर्ने हुनाले सहकारीमा राखेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। लामिछाने र उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएको सुनिता नेवार छिन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न रहेको आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई भने यति बेला फरार रहेका छन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताहरूले प्रहरीमा जाहेर दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। रवि लामिछानेलाई काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रभु शाहले आरोप लगाउँदै केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। विद्यार्थीको अनुपातमा तहगत र विषयगत शिक्षक दरबन्दी कायम गरी शिक्षकको व्यवस्था गर्नुपर्ने भए पनि सरकारले मधेसमा त्यसो नगरी यहाँको शिक्षा व्यवस्था ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज दोस्रो दिन सिराहा जिल्लाको मिर्चुवा बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रभु शाहले विगतमा मधेसको शिक्षा ठिक भए पनि पछिल्लो समय मधेसवादी बनाउँदाहरूको प्रदेश सरकार र ओली सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग, व्यापार लगायतका क्षेत्र बर्बाद बनाएको प्रभु शाहले आरोप लगाएका छन्। मधेसमा गुणस्तरीय शिक्षाको व्यवस्था गर्नुपर्ने माग गर्दै अध्यक्ष प्रभु शाहले भने विगतमा गुणस्तरीय शिक्षा लिन विद्यार्थीहरू पहाडबाट मधेसमा आउँथे, अहिले ठिक उल्टो भएको छ। यहाँ तहगत र विषयगतको अभाव छ, तर सरकारले त्यसको दरबन्दी कायम गरेर शिक्षकको व्यवस्था गरेको छैन। एउटै कक्षा कोठामा 100 भन्दा बढी विद्यार्थी कोसिएर बस्नुपर्ने तथा पढ्नुपर्ने बाध्यता छ, तर यो अन्धो र बैरा सरकारले बेखबर रहेको भन्दै उनले प्रभु शाहले केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको उनले आरोप लगाएका छन्।